कि रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको, तर कानुनी रित पुगेको देखिएन। कानुनी रित पुगेको देखिएन भने के त? कर्जा पाउनको निम्ति निवेदन चाहियो, निवेदन छैन। कर्जा पाउनको निम्ति धितो चाहियो, धितो छैन। कर्जा पाउनेले दस्तखत गरेको त हुनु पर्यो नि त, दस्तखत छैन। अनि यी केही पनि नहुँदा पनि त्यसलाई अभियुक्त बनाएर जेल हाल्नुपर्ने, यही हो नेपाली काङ्ग्रेसको चाहना। अनि नेपाली काङ्ग्रेसको यस्तो चाहना भएको हुनाले रवि लामिछानेलाई चोख्याउन हुँदैन। यो सोचमा न्यायाधीशहरू जान खोज्ने हो भने बाहिरबाट हेर्नेहरूले के निष्कर्ष लिने? होइन, रिट त मलाई लाग्छ खारेज नै होला जस्तो लाग्छ। मैले अघि पनि चर्चा गरिसकेँ।
हो।
सहकारीबाट रकम लिएको प्रमाण छैन, उनको विरुद्धमा उजुरी कतै परेको छैन।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग संवादमा हुनुहुन्छ वरिष्ठ पत्रकार तथा प्रबुद्ध व्यक्तित्व राजनीतिक विश्लेषक निमकान्त पाण्डे। पाण्डेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हिजो असार 4 गते बहु प्रतीक्षित अपेक्षित भन्नुपर्छ रवि लामिछानेको विषयमा सर्वोच्च अदालतबाट कस्तो सुनवाई आउला भन्ने आम जनताको चासो थियो। रवि लामिछाने भन्ने बित्तिकै एक ढङ्गले आम युवाहरूको ढुकढुकी, अब गृहमन्त्री सम्हाल्दै गर्दाखेरि भ्रष्टाचार काण्डहरू एकपछि अर्को खुल्दै गएको कुराहरू पनि सबैलाई थाहा छ। अब उनले कस्तो ढङ्गको कार्यनीति अवलम्बन गर्ला भन्ने पनि चासो त, र सबभन्दा बढी अझै चासो चाहिँ सर्वोच्च उनको रिटबारे कस्तो सुनवाई आउला के होला भन्ने चासोका बीच हिजो पनि सुनवाई भएन। यसमा यहाँको प्रतिक्रिया के छ? हिजो सुनवाई हुनु नसक्नु पछाडि के कारण रहेछ?
नै हेर्न नमिल्ने भन्ने आदेश भयो के र सबभन्दा मुख्य कुरा हेर्न नमिल्ने भन्ने अब हाम्रो देशको कानुनी प्रावधान नै त्यस्तै छ।
ए हजुर,
अदालतको इजलासमा न्यायाधीश र वकिलको स्वार्थ मिल्नु हुँदैन, त्यहाँ मान्यता
कमन इन्ट्रेस्ट हुनु भएन।
कमन इन्ट्रेस्ट हुन भएन। यो मान्यता स्थापित गरिएको छ, यो परम्परा हो, यसलाई परम्पराको रूपमा लिनुपर्छ।
हो, ठ्याक्कै के भएको रहेछ हिजो चाहिँ पाण्डेजी?
त मुख्य कुरा के हो भनेपछि अब दुईजना न्यायाधीश विनोद शर्मा र अर्को एकजना
समथिङ बडाल,
होइन न्यायाधीशको नाम चाहिँ मनोज कुमार शर्मा, मनोज कुमार शर्मा र विनोद शर्मा दुईजना न्यायाधीशहरूको इजलास बसेको थियो।
ए मनोज कुमार शर्मा। हो,
त्यो इजलासमा रमेश बडाल
ए अँ
अधिवक्ता
हो,
रवि लामिछानेको तर्फबाट वकालतनामा लगाउन पुग्नुभयो भन्ने कुरा आयो।
ए हो,
अब रमेश बडालजीको वकालतनामा लागिसकेपछि रमेश बडालजी र यी दुईजना न्यायाधीशहरूमध्येमा एकजना रमेश बडालजीसँग सँगसँगै ल फर्म,
ए हिजो विगतमा,
विगतमा ल फर्म सञ्चालन गर्दै आएका ल फर्मका पार्टनरहरू रहेको भन्ने कुरा आयो।
ए त्यो हुँदैमा के हुन्छ, बहसमा के फरक पार्छ त्यसले?
स्वार्थबाजी हो। अब बहस गर्न आउने जो अधिवक्ता हो त्यो अधिवक्ता कुनै अभियोग लागेको व्यक्तिको पक्षमा आइराखेछ। अभियोग लागेको व्यक्तिको मुद्दा त्यो इजलासमा सुनवाई हुँदैछ।
हो,
अब विगतकालको पार्टनरसिप त्यहाँ निर्णय गर्ने बेला प्रभावित हुने हो कि भोलि प्रश्न उठ्ने हो कि, जेसुकै निर्णय होस् प्रश्न उठ्न सक्छ, इगो हुन सक्छ अथवा स्वार्थ मिलेको हुन सक्छ, जे पनि हुन सक्छ।
ए मिल्न सक्छ। हो,
त्यो एउटा मान्यता।
होइन, नेपालमा जुन ढङ्गको त्यो यो तपाईँले भनिराखेको एउटा कानुनी प्रावधान त रह्यो, तर त्यो हुन्छ भन्ने पनि त आधार त नहुन सक्छ नि, होइन?
सही कुरा भन्नुभयो तपाईँले, एकदम सही कुरा त्यो। किनभने अब न्यायाधीशको र वकिलको स्वार्थ बाझिन्छ भन्ने के ग्यारेन्टी छ?
हो,
सबभन्दा पहिले मुद्दाको प्रकृति के हो?
हो,
मुद्दाको प्रकृति छ मान्याधिवक्ताको कार्यालयले रवि लामिछानेको नाममा देशका कुनै पनि निकायमा सहकारीको रकम अपचलन गरेको सन्दर्भमा उजुरी छैन
हो, मानवाधिकारले त्यो भन्ने हो।
भनेर पत्र दियो रवि लामिछानेलाई। यो पत्र दिने अधिकार मान्याधिवक्तालाई छैन। रिटको माग एउटा यो भयो।
हो हो,
अर्को कुरो, यस्तो क्लिन चिट देखाउँदै हिँडे गृहमन्त्री रवि लामिछाने, उनले सहकारीको रकम हिनामिना गरेको, सहकारीबाट कर्जा लिएको प्रमाण आइरहेको छ र कास्की जिल्ला प्रहरी कार्यालयमा जाहेरी समेत दर्ता भएको छ। यी जाहेरी दर्ता नम्बर यो हो भनेर रिटमा उल्लेख गरियो। यो नम्बरको जाहेरी जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको पाइएन भनेर जिल्ला प्रहरी कार्यालयले जवाब दिएको छ।
हो
अथवा रविको विरुद्धमा प्रमाण पुष्टि हुँदैन, प्रष्ट छ।
हो हो
अर्को रूपन्देही जिल्ला अदालतको सन्दर्भ आइपुगेको छ। रूपन्देही जिल्ला अदालतमा दर्ता भएको फाइल मुद्दाको मिसिल सर्वोच्च अदालतले मगाएको छ। त्यो मिसिलमा जे लेखिएको छ हुने निर्णय त त्यही हो नि।
हो।
त्यसले गर्दा यो स्वार्थ बाजिनी भए हुनाले हेर्न नमिल्ने भन्ने यो परम्पराको निरन्तरता मैले हिजो पनि चर्चा गरेको छु यो विषयमा।
गृहमन्त्री रवि लामिछानेको साथीको पार्टनर मात्रै होइन, अधिवक्ता अनुपम भट्टराईको साथीको पार्टनर पनि त कुनै न कुनै बेला त्यहाँ भएका न्यायाधीशहरू जोडिएको हुन सक्छन् नि, फेरि विगत खोल्दै गयो भने त होइन।
हुन सक्छन्, कुनै कुनै पनि कित्ताबाट जोडिन सक्छ।
हो हो
तपाईँको एकपटक यस्तै प्रसङ्ग आएको थियो, एकजना के कनकमणि दीक्षित विरुद्धको मुद्दा सुशीला कार्कीले, प्रधान न्यायाधीश सुशीला कार्कीले हेर्न नपाउने भनेर प्रष्ट शब्दमा त्यहाँ उजुरी नै परेको थियो।
हो
तर सुशीला कार्कीले मान्नु भएन, उजुरीलाई सुनवाई नै गर्नु भएन, निवेदनलाई सुन्दै सुन्नु भएन।
ए
अब कारण के थियो त्यहाँ निवेदनमा भनेपछि सुशीला कार्की प्रधान न्यायाधीश र मुद्दाका अभियुक्त कनकमणि दीक्षित यी दुई बीचमा चाहिँ भदा ज्वाइँ र सासूको सम्बन्ध भयो, त्यसकारण उहाँले हेर्न पाउनुहुन्न भन्ने कुरो आएको थियो।
ए ए ए
अर्को कुरो अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको मुद्दा सुशीला कार्कीले निर्णय नै गरिदिनु भयो।
हो हो
सुशीला कार्की, लोकमान सिंह कार्की थरै मिल्यो,
हो हो, प्रश्न त्यसरी नै उठ्छ, उठाउन चाह्यो भने त्यसरी नै उठ्छ।
त्यसका नाता पक्कै पनि पर्यो, त्यहाँ पनि हेर्न मिल्दैन थियो। त हेर्न मन लागेपछि हेरिन्छ, हेर्न मन लागेन भने हेरिँदैन।
ए अँ,
यो बहाना हो, पन्छिने बहाना मात्रै देख्छु मैले।
बहानाबाजी मात्रै त्यो के हो होइन, लिङ्गरिङ गर्ने होइन।
होइन, नजिर मैले भने नि त, नजिर छन्, सर्वोच्च अदालतमा तमाम नजिर छन्।
हो
म आफैले पनि दुई चार पटक यस्तो भोगेको छु,
हो
म निवेदनै लिएर गएको छु, किनभने न्यायाधीशको मनसाय अलिकति गलत देखेँ मैले।
हजुर
न्यायाधीशको मनसाय गलत देखेपछि श्रीमान यो मुद्दा तपाईँले हेर्न मिल्दैन भने निवेदन ल्याएर आउनुहोस्।
हो हो
निवेदन लगेर गएपछि त्यो निवेदनलाई रद्दीको टोकरीमा फालिदिए, मुद्दा चलाइदिए, मुद्दा हराइदिए।
हो
मैले हार्छु भन्ने ग्यारेन्टी थियो र जित्ने आधार हुँदा हुँदै पनि न्यायाधीश पूर्वाग्रही छन् भन्ने कुरो बुझेको थिएँ मैले, तर हराइदिए मुद्दा। अब यस्ता तमाम घटनाहरू छन् तपाईँको मेरो अदालती वकालतको अभ्यासका दौरानमा अनुभव छ।
त्यो अनुभव छ तपाईँसँग पनि?
मैले अब तपाईँको नेपालगञ्जको बाँके जिल्ला अदालतको एउटा उदाहरण दिन्छु तपाईँलाई म। एकजना अभियुक्त ज्यान मारेको अभियोगमा अदालतमा उपस्थित गराइएको थियो। त्यो अभियुक्तले आफ्नो दिदीलाई मारेको थियो।
हो
दिदीलाई मारेर दिदीको सम्पत्ति उसले कब्जा गर्ने उसको योजना थियो, किनभने दिदी चाहिँ निसन्तान थिइन्, विवाहित दिदी, तर भिनाजु पनि नभएको, छोराछोरी पनि नभएको। त्यसले गर्दा यो दिदीलाई मार्ने हो भने मैले सबै खान पाउँछु भन्ने भाइको वक्रदृष्टि पर्यो।
ए हो
भाइले मार्यो, योजना बनाएर मारेछ, त्यो पत्ता लगाइएको छ। अब त्यो 4 दिनसम्म लगातार बहस गरियो अदालतमा। अदालतमा बहस गरिसकेपछि न्यायाधीशले 2 लाख रुपियाँ धरौटीमा त्यो अभियुक्तलाई छोडिदिए। अनि मेरो मुखबाट फत्त निस्क्यो, 4 दिनसम्म कुकुर भुके जस्तै भयो भनिदिएँ मैले। अनि त्यति कारणले अदालतको अवहेलनाको मुद्दा न्यायाधीशले उठाए।
ए
त्यो बेलाका न्यायाधीश नारायण प्रसाद छेत्री नाम गरेका जिल्ला न्यायाधीश थिए।
ए ए
उनले मुद्दा उठाए। मुद्दा उठाएर अब तत्कालै मलाई मुद्दा चलाउने प्रक्रियामा गएपछि उनी निकै आवेशमा आएर मेरो विरुद्ध हरेक खालका गतिविधिहरू गर्न खोजे, मलाई जेलै हाल्ने प्रयास पनि गरे, पुरै पूर्वाग्रही भएर अगाडि बढ्न खोजे, तर उनको केही लागेन, मलाई जेल हाल्न पाएनन्।
ए ए पुरै पूर्वाग्रही भएर है। ए
अब सौभाग्य भन्नुपर्छ त्यो बेला कि तत्कालै उनको सरुवा भयो।
ए भइहाल्यो।
कास्की जिल्ला बाँके जिल्ला अदालतबाट उनको सरुवा भयो। उनको ठाउँमा न्यायाधीश हरिराम कोइराला आउनुभयो। हरिराम कोइराला आइसकेपछि हरिराम कोइरालाले मेरो मुद्दाको फैसला गराउनु भयो, अदालतको अवहेलना नठहर्ने भनेर मलाई नै जिताइदिनु भयो उहाँले।
ए ए हो, तपाईँकै पक्षमा आयो।
मेरो पक्षमा उहाँले मुद्दाको निर्णय गरिदिनु भयो। यस्ता तमाम गतिविधिहरू छन्। मैले त्यो अभियुक्त छुट्ला भन्ने कुरो त चिताएकै थिएन, किनभने प्रमाणित छ, तथ्यले एकदमै बोल्या छ, साबिती बयान दिया छ, प्रहरी समक्ष साबिती बयान छ, अदालतमा आएर मात्रै उसले इन्कारी बयान गरेका छ। अदालतमा आएर इन्कारी बयान गर्दैमा न्यायाधीश त्यति लचक हुनुपर्ने आवश्यकता के छ?
होइन, जानी जानी मैले पाप गरेको छु, अपराध गरेको छु भनेर त मान्छेले भन्नै खोज्दैन, भन्दै भन्दैन नि।
केही छैन। भन्दै भन्दैन। मेरो दिदीलाई मैले मारे हुँ भनेर स्वाभाविक ढङ्गले बयान गर्न पाउने अवस्थामा बोल्दैन।
कुन मुखले भन्छ मान्छे? हो,
अब त्यो कुरो न्यायाधीशले नबुझेर अब त्यो 2 लाख रुपियाँ धरौटीको ठाउँमा अरू 10 लाख रुपियाँ न्यायाधीशको खल्तीमा परेको थियो भन्ने व्यापक थियो त्यति बेला चर्चा।
चर्चा थियो होइन। अनि त्यसलाई अब असत्य हो भन्न पनि सकिँदैन यो घटनाक्रमले हेर्दा।
त्यही चर्चालाई केन्द्र सकिँदैन होइन, त्यही चर्चालाई केन्द्रबिन्दुमा राखेर त्यहाँ विद्यार्थी सङ्गठनहरू आन्दोलित भए न्यायाधीशको विरुद्धमा।
ए ठुलै बवन्डर मचाएर त्यति बेला।
न्यायाधीशको विरुद्धमा विद्यार्थीहरू आन्दोलित भएपछि न्यायाधीशको सरुवा भयो।
ए घटनाले ठुलै रूप ल्याएर रहेछ त्यति बेला।
घटना त्यसरी ट्विस्ट भएको, ठुलै रूप लिएको हो। पुरै पुरै बजारैभरि जुलुस भयो। न्यायाधीशले घुस खायो, यशोदा देवीको रगत पियो।
ए
यशोदा देवी गुप्ता जो हत्या मारिएकी थिइन्, उनको नाम यशोदा थियो।
मारी हो
यशोदा देवीको रगत पियो न्यायाधीशले भनेर नाराबाजी नै भयो पुरै। जिल्ला अदालतको न्यायाधीशको विरुद्धमा पञ्चायती व्यवस्था, यो तपाईँको 2038 सालतिरको कुरो हो, 38-39 सालतिरको कुरो हो, यो आजको कुरो होइन।
ए धेरै अगाडि भन्दै 40-41 वर्ष अगाडिको, 42-43 वर्ष अगाडि।
अब त्यो पञ्चायती व्यवस्थाको बेलाको कुरो हामी भन्छौँ, पञ्चायती व्यवस्थामा नाराबाजी गर्न पाइनथ्यो, बोल्न पाइँदैन थियो भन्छौँ नि हामी। तर त्यो बेला पनि त्यस्तो खालको आक्रोशपूर्ण अभिव्यक्तिका साथ नाराबाजी गर्न पाइन्थ्यो जिल्ला अदालतको न्यायाधीशकै विरुद्धमा।
नजिरहरू त यस्ता पनि छन् होइन?
त्यस्ता पनि छन्।
हो
त्यसले गर्दा अहिले हामीले त अहिले त लोकतन्त्र हो यो लोकतन्त्रमा अस्ति भर्खरैको घटना छ तपाईँको, सिधा कुरामाथिको डन्डा बर्साइएको, सञ्चारकर्मीहरू एउटा मिटिङमा बसेको अडियो नै बाहिर सार्वजनिक गराइदिएछ पत्रकारले।
हो हो हो
त्यो पत्र त्यो अडियो नै फेक भनेर अनुसन्धानबाट आइरहेछ, तर त्यो अडियो पेस गर्ने पात्रले यो अडियो सत्य हो भन्ने कुरा म प्रमाणित गर्न सक्छु, अन्तर्राष्ट्रिय ल्याब टेस्ट गराएर अन्तर्राष्ट्रिय रूपबाटै म यसलाई प्रमाणित गर्न सक्छु भनेर दाबी गरेर आइरहेछ।
हो भनिरहेछ। होइन, अनुसन्धानको प्रक्रिया हुँदाहुँदै सर्वोच्चले झुटो भनिदियो। यो पनि त यो खालको आदेश त
भनेपछि मैले भन्न खोजेँ के भनेपछि त्यो अडियो रेकर्ड जसलाई प्रहरीले फेक भनेर रिपोर्ट दियो, तर जसले अडियो पेस गरेको छ अथवा अडियो रेकर्ड गरेको छ त्यो व्यक्तिले म अन्तर्राष्ट्रिय ल्याबमा लगेर टेस्ट गराउन सक्छु, यो फेक होइन भन्ने कुरा म प्रमाणित गर्न सक्छु भनेर च्यालेन्ज गरेर आइराखेको छ।
हो
यो च्यालेन्ज गर्नु उसको निम्ति लहरको कुरो त होइन नि त, चान्चुने कुरो त होइन नि, उसले प्रयास त गर्यो।
हो
त यो मैले आउनु पर्यो, तपाईँको विज्ञान र प्रविधिको जमाना छ, यो विज्ञान र प्रविधिको यत्रो विकास भएको बेला छ। अहिले हामी पन्छिन खोज्ने हो, मैले मुद्दा हेर्न नमिल्ने, तैँले मुद्दा हेर्न नमिल्ने।
अनि
जसरी हिम्मत गरिन् सुशीला कार्कीले, मैले भने अघि, चाहे कनक दीक्षितको सवालमा होस्, चाहे लोकमान सिंह कार्कीको सवालमा होस्, सुशीला कार्कीका जस्ता उदाहरण सर्वोच्च अदालतमा धेरै भएका होलान्।
हो हो
चोलेन्द्र शमशेर जबराकै प्रकरण पनि आएको थियो। कुनै पनि कालखण्डमा शेरबहादुर देउवा, केपी शर्मा ओली र चोलेन्द्र शमशेर जबराको स्वार्थ बाजिएन होला र?
त्यही
बाजियो। जुन बेला केपी ओलीलाई प्रधानमन्त्रीबाट पदच्युत गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर राष्ट्रपतिको नाममा
28 घन्टे परमादेश हो।
परमादेश जारी भएको थियो, त्यो शेरबहादुर देउवाको र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बीचको साँठगाँठको परिणाम थियो कि थिएन त? त्यो उहाँहरूको बीचमा सम्बन्ध थियो कि थिएन? न्यायाधीशको नियुक्ति कसले गर्छ?
जुन निकायले न्यायाधीशको नियुक्ति गर्छ त्यो निकायमा रहेका व्यक्तिहरूका विरुद्धमा मुद्दा आयो भने के गर्ने? न्यायाधीशले हेर्ने कि नहेर्ने?
हो, त्यही त
मन्त्री परिषदको विरुद्धमा मुद्दा आयो, मन्त्री परिषद भनेको अहिलेको प्रधान न्यायाधीश भयो भनौँ, प्रधानमन्त्री भयो, प्रधानमन्त्रीको विरुद्धमा कुनै मुद्दा पर्यो भनेपछि त्यही प्रधानमन्त्रीले न्याय परिषदको हैसियतबाट न्यायाधीशहरूको सुनवाई गरे हुन्छ, न्यायाधीशहरूको नियुक्ति गरेको हुन्छ, मुद्दा सुन्ने कि नसुन्ने?
हो।
त्यसकारण वैज्ञानिक ढङ्गले हेर्नु पर्यो, विधिसम्मत ढङ्गले जानु पर्यो, न्यायाधीशहरू पनि
सर्वोच्चको नजिर आफैमा कानुन मानिन्छ, त्यसैका आधारमा टेकेर पनि बहस छेड्न पर्यो।
छेड्न पर्यो, जान पर्थ्यो, निर्णय गर्नु पर्थ्यो।
हो। यहाँनिर निम्का जस्तो अब रवि लामिछाने विषयमा हिजो तेस्रो सुनवाई पनि सर्यो होइन, त्यो हिसाबले कतिपय अब यो पटक पटक सर्नुको पछाडि चाहिँ यहाँभित्र केही स्वार्थ छ कि भन्ने पनि कतिपयले चर्चा, किन भन्दा रवि लामिछाने सधैँ अब किनभने तथ्य र प्रमाणहरूले रवि लामिछाने निर्दोष भन्ने तर्कहरू बलियो हुँदाखेरि उनी विरुद्धको यसरी रिट चाहिँ पेशी सार्दै गरियो भने उनलाई त दाग लगाएर उनलाई त त्यही सहकारी ठग भनेर त्यो भजाएर चाहिँ राजनीतिक स्वार्थ परिपूर्ति गर्ने उद्देश्य पनि कतिपय हुनसक्छ नि। यतातिर पनि के छ यो चर्चालाई कसरी हेर्ने यो तर्कलाई?
होइन, सबभन्दा मुख्य कुरा मैले बारम्बार बोलिराखेको छु अब कि सहकारीको सञ्चालक को हो? रवि लामिछाने त होइन।
हो
सहकारीको रकम हिनामिना भयो, मुख्य पक्ष यो हो। गोर्खा मिडिया प्रणालीमा सहकारीको रकम आएको देखियो, रवि लामिछानेको नामैमा रकम निकासा भएको देखियो, तर रवि लामिछानेले गएर निवेदन दिएको छैन, रवि लामिछानेले गएर दस्तखत गरेर रकम बुझिलिएको पनि छैन, प्रमाणित कतैबाट हुँदैन।
हो, त्यो प्रमाणहरू भेटिँदैन।
भनेपछि त्यसै पनि क्लिन चिट त पाएकै छ उसले, सामान्य रूपमा हेर्ने हो भने।
होइन, मैले भन्नु खोजेको चाहिँ सर्वोच्चको यो रिटलाई चाहिँ, यो रिटको पेशीलाई चाहिँ सारा सारा गरेर उनीलाई चाहिँ सदाको लागि दाग लगाउने र आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने केही दलहरूको त्यो चाहना चाहिँ भइरहेको, त्यो चाहना अनुसार अगाडि बढेको हुन, त्यो चाहना अनुसार अगाडि बढेको हुनसक्छ कि
हुनसक्छ दलहरूको स्वार्थ, यस डेफिनेटली दलहरूको स्वार्थ यसमा दलका नेताहरूको, खास गरेर दलका जो शीर्ष नेताहरू,
उनलाई कमजोर बनायो भने उनीहरूको अभिष्ट पुरा हुन सक्छ नि त अन्य पुराना दलहरू।
त्यो त हुँदै हो नि। तपाईँ अहिले रवि लामिछानेले आफूले चाहेका कामहरू पनि गर्न सकिरहेका छैनन्।
हो
त्यत्रो म के अरे चराको मुटु भएको मान्छे होइन, म सिंहको मुटु भएको मान्छे हुँ। सिंहको मुटु चाहिन्छ।
हो।
तीनवटा फाइल छन्,
आर्जु जोडिएको कैलाली टिकापुरमा सिआइबीको एक महिना अगाडि गयो, खोइ प्रतिवेदन आएन।
तीनवटा फाइल छन्, तीनवटा फाइल खोले भने सबै पुराना नेताहरू जेल जान्छौ।
हो, ए उनले भनेका छन् होइन?
रवि लामिछानेले बोलेका छन् त, सामाजिक सञ्जालमा भाइरल छ यो भनाइ, रवि लामिछानेको भनाइ।
हो हो,
अब को को नेताहरू जेल जान पर्ने अवस्था सिर्जना भइरहेछ, ती नेताहरूले त सकेसम्म रवि लामिछानेलाई धराशायी बनाउने प्रयास त गर्छन्।
कमजोर बनाउने प्रयास त भइराखेको हुन्छ होइन? यही तपाईँले ठ्याक्कै अहिले यो जुन अभिव्यक्ति बोल्नुभयो नि, गफाडी लामिछाने दाई तिनवटा काण्ड खोल्ने सबै जेल जान्छ भन्नुहुन्छ, तर खोइ त आँट गरेको पनि भनेर उनीमाथि प्रहार भइरहेको छ कि पाण्डेज्यू।
होइन, आक्रोशित हुनु त स्वाभाविक हो नि त। रवि लामिछानेले गर्नुपर्छ, किन गर्दैन, गर्न सक्दैन भने सरकार, गर्न सक्दैन भने सरकारमा किन बस्न परेको छ, यो खालको सेन्टिमेन्ट त स्वाभाविक हो नि त, फेरि ठिकै हो नि त कुरो त।
गफ मात्रै गरेर भएर भन्छन् क्या? हो, सजग र सचेत गराएको हो होइन यो?
तर गहिराइमा पुगेर हेर्दाखेरि रवि लामिछानेले उहाँसँग तीनवटा फाइल छन्, तीनवटा फाइल खोल्यो भने सबै नेताहरू जेल जान्छन्, ठोकेकै छ त उसले। अब यिनी तीनटा फाइलहरू खोल्न दिन्नन्, खोल्नै दिन्नन्
होइन, उनको अभिव्यक्ति आशय त म खोल्न खोज्दैछु भने हो नि त्यो।
भनेकै छन् नि उनले। म तयार छु फाइल खोल्नको निम्ति, खोल्न पाइरहेको छैन, नआत्तिनुहोस्, म नेताहरूलाई जेलमा लस्कर लगाउँछु। त्यो त आउँदैछ नि त।
होइन, उनी आफै गृहमन्त्री छन् पाण्डेज्यू, अनि कसले हो त खोल्ने फाइल चाहिँ?
होइन, उनी माथि नै अहिले विभिन्न खालका प्रश्नहरू उठाइएको छ। अब कुनै पनि अब स्वार्थ बाजिन्छ। अब तपाईँको नेपाली काङ्ग्रेसका नेताहरू जब जेल जाने बेला हुन्छ त्यति बेला चाहे सर्वोच्च अदालतका न्यायाधीश भन्नुहोस्, चाहे जुनसुकै जिल्ला उच्चका न्यायाधीशहरू भन्नुहोस्, न्यायाधीशहरू पनि कुनै न कुनै दलको आकर्षणमा त छन् नि।
हो हो
दलकै तर्फबाट तपाईँको कोटामा परेर नियुक्ति पाइराखेका छन् न्यायाधीशहरूले, देखेकै कुरा हो।
हो हो
राजनीतिक दलका नेताहरूको चाकरी गरेरै न्यायाधीश बनेका छन्। यो सबै पारदर्शी छ कुरो त। यो पारदर्शिता बीच जो गतिविधि आइराखेको छ तपाईँको, न्यायाधीशहरूले नेताहरूको स्वार्थ विपरीत काम गर्लान्, निर्णय गर्लान् भनेर आश गर्न सकिने अवस्था छैन।
हो
तर अहिलेका न्यायाधीशहरूमा रवि लामिछानेले नियुक्त गरेका न्यायाधीश त कोही पनि छैनन्, फेरि कोही पनि छैनन्।
हो, त्यो त हो।
रवि लामिछानेको व्यक्तिगत कामको आधारमा अथवा उसको अभिव्यक्तिको आधारमा उसले सञ्चारकर्मीको हैसियतबाट बोलेका जो प्रस्तुतिहरू थिए ती प्रस्तुतिको आधारमा रवि लामिछानेलाई कसैले मन पराउँछन्, रवि लामिछानेलाई स्थापित गराउन चाहन्छन्। उदाहरणको लागि म पनि त रवि लामिछानेसँग नजिक छैन, रवि लामिछानेसँग मेरो कुनै स्वार्थ छैन, रवि लामिछानेसँग मेरो राजनीति मिल्दैन,
हो, तर केही गर्न चाहन्छ भने गर भन्नेमा चाहिँ तपाईँको नैतिक समर्थन छ।
त्यति हो कुरा। रवि लामिछानेले केही गर्छन् कि त? म रवि लामिछानेको ठाउँमा भइदिएको भए कि गर्थेँ कि निस्किन्थेँ म, कि जग बसाल्ने हो, जग बसाल्न सकिँदैन भनेदेखि फल्नु फल्नु नेताहरूको कारणले गर्दा काम गर्न सकिएन, म बाहिरिएँ है साथीहरू, अब मलाई
हो हो, जनतालाई प्रश्न भनिदिनुहुन्थ्यो ए ए
शक्ति दिएर पठाउनु भयो भने पठाउनु भयो, होइन भने अब काम गर्न सकिँदैन
ए अवस्था यस्तो छ भनेर पार्नुहुन्थ्यो जनतालाई।
भन्न सकिन्छ। त्यो रूपमा भन्थेँ मैले,
होइन, रवि लामिछाने चाहिँ यो भन्न सकिरहेका छैनन् यो पनि।
भन्नु पर्यो भनेर खोजेँ मैले।
ए अँ
रवि लामिछानेजीको ठाउँमा यदि म भइदिएको भए म यही रूपमा प्रस्तुत हुन्थेँ। किन गर्न सकिएन त?
हो, के कारणले रोकियो के कारणले?
देखाउनु, कारण देखाइदिनु पर्यो। अनि सबभन्दा मुख्य कुरो सम्पत्ति छानबिन आयोग, मैले धेरै पटक यसमा जोड दिइरहेको छु, किन सुन्दैनन्? चुनावको घोषणापत्र पल्टाएर हेरौँ त, नेकपा एमालेको चुनावको घोषणापत्रले पनि यही भन्छ, भ्रष्टाचारको अन्त्य सम्पत्ति छानबिन आयोगको गठन। नेकपा माओवादी केन्द्रको घोषणापत्रले त्यही भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रले त्यही भन्छ। सबै पार्टीका घोषणापत्रहरूलाई अगाडि राखेर एजेन्डा बनाउनुहोस् न तपाईँहरूले, बनाउनुहोस् एजेन्डा, अगाडि बढ्नुहोस्, कोच्नुहोस् जेलमा, आफै विरुद्ध यदि प्रमाण बन्छ भनेदेखि आफू पनि जाकिनुहोस् जेलमा, जानुहोस्, के फरक पर्छ?
हो हो,
देशमा सुशासनको एउटा प्रत्याभूति त गराउनुहोस् जनतालाई, एउटा जग बसाल्नुहोस्, भ्रष्टाचार विरुद्धको जग लौ ठोकौँ भनेर। अब यहाँ त कस्तो भइरहेछ भनेपछि अहिले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार रवि लामिछानेले राजीनामा दिएर निस्क्यो भने मेरो सरकार ढल्छ, प्रचण्डलाई डर छ।
निराश जनतामा केही न केही आशाको सञ्चार त हुन्छ। हो हो, त्यो चिन्ता छ प्रचण्डलाई।
अब रवि लामिछानेले राजीनामा गर्यो भने फेरि नेपाली काङ्ग्रेस सत्तामा आउँछ, त्यो डर छ केपी ओलीलाई।
हो
हेर्नुहोस् है, यो अवस्था बीच केपी ओली र प्रचण्ड गुज्रिरहनु भएको छ। उहाँहरूले बिर्सिनुभयो आफ्नो विरासत, विगत।
हो
झापा आन्दोलनबाट विकसित भएको व्यक्तित्व म हुँ भन्ने कुरा केपी ओलीले बिर्सिनुभयो।
हो,
के थियो झापा आन्दोलनको लक्ष्य? 10 वर्ष जनयुद्ध हाँकेको नायक म हुँ, म कमान्डर हुँ, क्रान्ति नायक।
क्रान्ति नायक
प्रचण्डले बिर्सिनुभयो त्यो। के थियो त 10 वर्षे जनयुद्धको लक्ष्य? अहिले ती झापा आन्दोलन र 10 वर्षे जनयुद्धको लक्ष्यलाई कार्यान्वयन गर्न यति सजिलो बाटो आइराखेको छ, जो कम्युनिस्ट राजनीतिमा छैन रवि लामिछाने गैर कम्युनिस्टबाट आफ्ना कार्यक्रमहरू लागू गराउन सकिने अवस्था छ। गर्दैनन् त यिनीहरूले के गर्ने? यिनीहरूमा गर्ने इच्छा शक्ति छ त? अब भ्रष्टाचारको विरुद्धमा यिनीहरूको इच्छा शक्ति छ? सम्पत्ति छानबिन गरेर भ्रष्टहरूलाई जेलमा हाल्ने इच्छा शक्ति छ? देखियो त? देखिन्न। त्यसकारण कसले रोक्यो रवि लामिछानेलाई?
हो।
जनताले पनि बुझ्न जरुरी छ।
अब त भन रवि लामिछाने है,
त्यो जनतालाई बुझाउनको निम्ति रवि लामिछानेले भन्न जरुरी छ।
जस्तो अहिले सर्वोच्चमा दायर भएको रिट चाहिँ कतिपयले यो रवि लामिछाने पद जाने रिट नै होइन, यो खारेज हुनसक्छ पनि भनिराख्दाखेरि आजको तपाईँको बुझाइमा तथ्य प्रमाणहरू पुगेन भन्ने पनि चर्चा यहाँले पनि गर्नुभएको छ र घटनाक्रमले त्यो दिशातिर अगाडि बढेको जस्तो पनि देखिन्छ।
होइन, अब पद
अब यो रिटै खारेज हुने सम्भावना के छ?
होइन, रिट त मलाई लाग्छ खारेज नै होला जस्तो लाग्छ। मैले अघि पनि चर्चा गरिसकेँ।
हो,
सहकारीबाट रकम लिएको प्रमाण छैन, उनको विरुद्धमा उजुरी कतै परेको छैन। यही हो मान्य अधिवक्ता कार्यालयले लेखे।
होइन, यो तैपनि रिट खारेज हुने दिन चाहिँ कहिले हो त? खालि हिजोसम्म तेस्रो पेशी भयो, अब चौथो पेशी आगामी शुक्रबार सरेको छ, कहिलेसम्म होला यो निमकान्त सर?
अब शुक्रबार भनेको छ, अब शुक्रबार भनेको छ, शुक्रबार सुनवाई होला पक्कै पनि आशा गरौँ।
शुक्रबारसम्म चाहिँ केही न केही आउला, कन्क्रिट डिसिजन केही आउला?
त्यो बाहेक अरू के गर्न सकिन्छ र? सर्वोच्च अदालतमा चलिरहेको मुद्दाको बारेमा, विचाराधीन रहेको मुद्दाको बारेमा सुनवाईको मिति तोकिसकेको अवस्थामा त्यो दिनको प्रतीक्षा गर्ने र त्यो दिन पक्कै पनि निर्णय आउला, सकारात्मक निर्णय आउला।
त्यो कुर्ने बाहेक हामीसँग के विकल्प छ र?
प्रमाण जे जे माग गरेको थियो अदालतले ती प्रमाणहरू आइपुगेकै होलान्, प्रमाणित हुने खालका प्रमाणहरू छैनन् भन्ने कुरा पनि व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको छ। त्यसले गर्दा अब रवि लामिछानेले पक्कै पनि सफाई पाउँछन् अब भन्ने जनमतको यो पक्षमा विश्लेषण गर्नु पर्यो नि हामीले त।
हो,
जनमतको चाहना त्यही छ,
उनी विरुद्ध पर्याप्त प्रमाण नभएर नि यो ढङ्गको पेशी सरेको हुनसक्छ नि, होइन? घटनाक्रमले त्यो
हुन सक्छ।
नत्र भए त प्रमाण पर्याप्त भएको भए त पहिले नै पहिलो पेशीमै उनी विरुद्ध केही न केही आउँथ्यो होला।
अहिले पछिल्लो पटक होइन, पछिल्लो पटकको पेशी सराई त स्वार्थबाजी भावनाले हेर्न नमिल्ने भनेर न्यायाधीशबाटै आएको आदेश भयो त्यो।
अब हिजोको चाहिँ ठ्याक जेठ चारको ए असार 4।
अब फेरि पनि हेर्न नमिल्ने कसैलाई हुने हो कि फेरि अर्को कोही स्वार्थबाजी नै न्यायाधीश पो देखिने हो कि? किनभने न्यायाधीशहरूमा पनि इच्छा शक्ति हुनुपर्छ कि, सुशीला कार्की जस्तो दृढता हुनु पर्यो।
हो, बोल्ट आएन। हो,
सुशीला कार्कीले ठिक गरिन् कि बेठिक गरिन् त्यो आफ्नो ठाउँमा छ,
त्यो एउटा बहसको अर्को विषय हुनसक्छ।
बहसको अर्को विषय होला त्यो। निर्णयमा हात हाल्न बन्ने हो कि होइन
न्याय निरूपणमा उनले तदारुकता त देखाइन् नि है।
देखाइन्।
हो,
म हेर्न बन्दैन भनेर म पन्छाउँदैन, हेर्न मिल्छ किन नमिल्ने? न्यायाधीश भइसकेपछि प्रमाणको आधारमा न्याय गर्ने हो, प्रमाणको आधारमा निर्णय गर्ने हो, कुनै वकिलको अनुहार हेरेर निर्णय गर्ने हो र?
सायद नेपालकै इतिहासमा
मानौ त्यहाँ रमेश बडाल वकालत गर्न पुग्नुभयो, रमेश बडाल वकालत गर्न गएको हुनाले रमेश बडालको मुख हेरेर निर्णय गर्ने हो न्यायाधीशले? होइन नि। प्रमाणले के भन्छ? कास्की प्रहरीले जवाब दिइसक्यो, कुनै जाहेरी छैन, त्यो रिट त त्यसै पनि खारेज भागी भइगयो त।
अनि
रिट निवेदनमा जो जाहेरी दर्ताको जाहेरी दर्ता नम्बर उल्लेख गरिएको थियो त्यो जाहेरी दर्ता यहाँ प्रहरी कार्यालयमा छैन भनेर प्रहरीले जवाब दिइसकेपछि त्यो रिट खारेज भएन।
त्यो नै नक्कली हो भने आफैमा खारेज भयो है।
म न्यायाधीश हुने मैले खारेज गरिदिएँ, ल खारेज हो कि होइन भन्नुहोस् त? सामान्य कानुन नपढेको मान्छेले पनि निर्णय गर्न सक्ने कुरा हो यो।
तर यो लम्बिन्छ, तर स्वार्थबाजी
अनि वकिलसँग मैले सँगसँगै ल फर्म सञ्चालन गरे हुनाले मैले हेर्न मिल्दैन, पन्छिने तरिका होइन त यो। लौ जा, जाहेरी दर्ता नम्बर उल्लेख गरिएको थियो, जाहेरी दर्ता नम्बर प्रहरी कार्यालयमा दर्ता भएको नपाइएको हुनाले रिट निवेदनको दाबी पुग्न सक्दैन, खारेज, सिद्धियो कुरा। के छ त अरू त्यहाँ? रूपन्देहीको मिसिल मगाइएको छ, रूपन्देहीको मिसिल पनि तपाईँको प्रहरी प्रतिवेदनले नै उल्लेख गरिसकेका छ कि रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको, तर कानुनी रित पुगेको देखिएन। कानुनी रित पुगेको देखिएन भने के त? कर्जा पाउनको निम्ति निवेदन चाहियो, निवेदन छैन। कर्जा पाउनको निम्ति धितो चाहियो, धितो छैन। कर्जा पाउनेले दस्तखत गरेको त हुनु पर्यो नि त, दस्तखत छैन। अनि केही पनि नहुँदा पनि त्यसलाई अभियुक्त बनाएर जेल हाल्नुपर्ने, यही हो नेपाली काङ्ग्रेसको चाहना। अनि नेपाली काङ्ग्रेसको यस्तो चाहना भएको हुनाले रवि लामिछानेलाई चोख्याउन हुँदैन। यो सोचमा न्यायाधीशहरू जान खोज्ने हो भने बाहिरबाट हेर्नेहरूले के निष्कर्ष लिने?
हो।
राजनीतिक दलका नेताहरूबाट नियुक्ति पाएका न्यायाधीशहरूले राजनीतिक दलका नेताहरूको स्वार्थलाई मध्यनजर गरेर निर्णय गर्छन्। यही निर्णयमा पुग्नु परेन जनता
उसो त अदालतप्रति जनविश्वास घटिरहेका बेला यस्ता घटनाक्रमले कसरी विश्वास बढाउने?
हो। न्यायाधीशहरूले मैले भनिहालेँ, फेरि पनि दोहोऱ्याएर भन्छु कि प्रमाण हेरेर प्रमाणको आधारमा निर्णय गर्ने हो, कसैको अनुहार होइन, वकिलको अनुहार पनि होइन, आरोपित व्यक्तिको अनुहार पनि होइन, अथवा निवेदकको अनुहार पनि होइन, कसैको अनुहार हेर्ने होइन, प्रमाणलाई हेर्ने हो,
हो, साथी मित्र पार्टनर भन्ने कुरै रहेन नि। तथ्य र प्रमाणलाई हेर्ने हो।
तथ्य र प्रमाणको आधारमा निर्णय दिने हो। हेर्न मिल्दैन भने पन्छाउँदै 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 कहिलेसम्म कचिङ्गल सिर्जना गर्ने
भोलि अर्कोको पार्टनर पर्ला, फेरि अर्को मान्छेको दिन, होइन?
पर्न सक्छ। त्यसले गर्दा मैले फेरि पनि के भन्छु भने यो जो परम्परा चलिआएको छ परम्परालाई निरन्तरता नदिनुहोस्।
ठिक छ, अब यो हामी शुक्रबारसम्म कुरौँ सर, होइन? त्यसपछि के हुन्छ त्यो नयाँ वर्ष हामी फेरि गरौँला।